सुन तस्करीका मुख्य आरोपी बेनु श्रेष्ठ संयुक्त अरब इमिरेट्समा दुबईमा पक्राउ परेका छन्। सुन तस्करीका लागि चुडामणि उप्रेती गोरे ग्याङ बनाउने बेनु दुबईमा बसेर नेपाल सुन पठाउँथे। संयुक्त अरब इमिरेट्स युएई प्रहरीले इन्टरपोलको रेड नोटिसमा रहेका बेनुलाई केही दिनअघि मात्र पक्राउ गरेको हो। अनुसन्धानमा काठमाडौँ न्युरोडमा सुन पसल सञ्चालन रहेका बेनुले नै सनम शाक्य हत्याका मुख्य आरोपी टेकराज मल्ललाई तस्करीमा प्रयोग गरेका थिए। बेनुको पसलमा काम गर्ने मल्ललाई उनले नै सुन भरियाका रूपमा प्रयोग गर्न गरेको गोरेको जिम्मा लगाएका थिए। मल्लले अनुसन्धान अधिकारीलाई दिएको लिखित बयानमा बेनुका विषयमा विस्तृत खुलाएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर हुने सुन तस्करीमा लामो समयदेखि सक्रिय रहेका बेनु दुबईमा लुकेर बसेको अवस्थामा पक्राउ परेका हुन्। उनले हुन्डी मार्फत नेपालबाट आउने रकम दुबईमा सङ्कलन गर्थे। उनले नै अन्य आरोपीको सहयोगमा भरिया मार्फत सुन नेपाल पठाउँदै आएका थिए। गृह स्रोतका अनुसार बेनुलाई नेपाल झिकाउन आवश्यक कागजात पत्र दुबई पुगिसकेको छ। बेनुसँगै असारको तेस्रो साता पक्राउ परेका गोरेका भाइ रमेश उप्रेतीलाई समेत नेपाल ल्याउने तयारी अन्तिम चरणमा पुगेको छ। सुन तस्करी र सनम शाक्य हत्या प्रकरणको अनुसन्धान गरेको विशेष टोलीले दुबईमा पक्राउ परेका बेनु र रमेशलाई नेपाल ल्याउन आवश्यक कागजात पत्र पठाएको हो। टोलीले मोरङ जिल्ला अदालतको पत्र नोटरी गरेर परराष्ट्र मन्त्रालय मार्फत युएई स्थित नेपाली दूतावासमा पठाएको हो। अनुसन्धान टोलीका संयोजक सहसचिव ईश्वरराज पौडेलले बेनु पक्राउ परेको पुष्टि गरेका छन्। उनले रमेश र बेनुलाई नेपाल ल्याउन प्रहरीको इन्टरपोल शाखाबाट अधिकारी समेत दुबईमा रहेको जानकारी दिए। हामीले सबै कागजात पत्र पठाएका छौँ। त्यहाँको दूतावासमा बिहिबार मात्रै सम्पर्क भएको छ। पक्राउ परेका दुवैजनालाई चाँडै नेपाल ल्याउँदैछौँ, सहसचिव पौडेलले भने। उनका अनुसार अदालतमा सबुतका लागि आवश्यक कागजात पत्र समेत उपलब्ध गराउन युएई सरकार सहमत भएको छ। त्यसका लागि समेत आवश्यक पहल भइरहेको हो। गृह मन्त्रालयले युएईमा रहेका कार्यवाहक राजदूत सागर प्रसाद फुयाल मार्फत पक्राउ परेका बेनु र रमेशलाई ल्याउने अन्तिम तयारी गरिरहेको हो। नेपाल प्रहरीका एकजना निरीक्षकको कमान्डमा एउटा टोली हाल दुबईमा सक्रिय छ। इन्टरपोलको नेसनल सेन्ट्रल ब्युरो काठमाडौँ मार्फत इन्टरपोल मुख्यालयले बेनुसहित सुन तस्करीका मुख्य नायक एमके मामा भन्ने मोहन कुमार अग्रवाल, रमेश उप्रेती र हरिशरण खड्का विरुद्ध जुन 18मा रेड नोटिस जारी गरेको थियो।